नमस्ते, मेरो नाम गोविन्द पङ्गेनी हो। आज एकजना मैले राम्रो स्वर भएको भाइलाई देखाउँदैछु दर्शकबिन। अर्घाखाँचीको भाइ हुनुहुन्छ। यो अर्घाखाँचीकै घर जस्तै जस्तै छ, तर यो लोकेसन कहाँ हो त्यो पनि तपाईँलाई देखाउँछु। स्वागत छ भाइलाई।
हजुर, धेरै धेरै धन्यवाद।
नाम के हो हजुरको, ल भन्नु?
मेरो नाम चाहिँ प्रदीप विश्वकर्मा हो।
प्रदीप विश्वकर्मा।
हजुर।
घर कहाँ?
घर चाहिँ अर्घाखाँची।
अर्घाखाँची। अर्घाखाँचीबाट कलाकार बन्ने भनेर आउनुभयो।
हजुर।
कलाकार नबनी नछोड्ने, गायक बन्ने सपना हो।
नछोड्ने, हो हजुर।
तपाईँको यो आवाजले गायक भइला कि नभइला त? ल आज देखाउन पर्यो सबैजनालाई उहाँको कलाकार बन्ने आवाज छ कि छैन, होइन?
सायद अब हस्। हजुर।
कति वर्षको हुनुभयो?
म चाहिँ अहिले 16 वर्ष।
16 वर्षको।
हजुर।
कति क्लासमा पढ्ने?
म चाहिँ अहिले 10 क्लासमा।
10 क्लासमा।
हजुर।
अहिले पढाइ छोडेर आउनुभयो।
पढाइ छोडेर आएको अहिले।
गीत सङ्गीतको लागि सब कुरा त्याग्न तयार छु हो क्या हो?
त्यस्तै तर गीत सङ्गीतको लागि।
है? गीत सङ्गीतको लागि पागलै हुनुहुन्छ एक किसिमले,
हजुर हजुर।
होइन? ल ठिक छ, त्यो हुन पनि पर्छ। मनमा जुनुन भयो भने केही गर्न सकिन्छ। अब बाँकी भयो भाइको स्वर सुन्ने। गफ त लगाइयो ठुल्ठुलै, भाइले खत्रै गीत गाउनुहुन्छ भनेर। अब स्वर कस्तो सुन्ने ला भन्ने मलाई डर लागिरहेछ। ल भाइ, मेरो इज्जत राखेर भए पनि गाइदिनु पर्यो, राम्रो गीत गाइदिनु पर्यो है।
हस्।
यो वन जङ्गल जस्तो छ।
म चाहिँ आदरणीय।
अर्घाखाँचीको भाइ हुनुहुन्छ, आवाज कस्तो छ एकचोटि सुनेर सबैजनाले कमेन्ट गरिदिनु होला। उहाँको आवाज साँच्चीकै गायक बन्न लायकको छ कि छैन, गीत सङ्गीतमा लाग्न योग्य छ कि छैन, कमेन्ट गरिदिनु होला।
हस्, म चाहिँ आदरणीय खेम सेन्चुरी दाईको कपाल कोरेर।
ल स्वर खेम सेन्चुरीको गीतहरू एकदमै बढी मात्रामा गाउनुहुन्छ र स्वर पनि मलाई त उस्तै उस्तै लाग्यो र अहिले पनि त्यही गाउँछु भन्नुभएको छ। ल सुनौ।
हस्।
ल
चल्दो रहन्छ मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपालो कोरेर कसरी जाने हो मायालाई छोडेर,
छोडेर
कसरी
कसरी जाने हो मायालाई छोडेर।
जाने हो मायालाई छोडेर।
ल हेर्नु त, यति राम्रो आवाज छ भाइको।
धन्यवाद।
अब यस्तो राम्रो प्रतिभा भएको मान्छेले यत्तिकै छोड्न भयो त? भाइलाई के कारवाही गर्नु पर्यो कमेन्ट गर्नु होला तल सबैजनाले, के कसो होइन?
हजुर।
यति राम्रो स्वर भएको मान्छेलाई कारवाही त गर्नु पर्यो नि त।
कारबाही।
च्याप्प समार स्टुडियोभित्र लगेर गीत गाउन लाएर भए नि के गर्नु पर्यो, होइन?
हजुर हजुर।
दोहोरी खेल्न आउँछ तपाईँलाई?
दोहोरी त्यस्तो पर्फेक्ट दोहोरी गायक चाहिँ होइन म, फ्याट्टफुट्टै फरक हुन चाहिँ अलिअलि आउँछ, गाउनुहुन्छ।
हजुर, जोस गा भन्दा गाउनुहुन्छ।
हजुर, गाउँछु।
ए ल ठिक छ। ल अनि तपाईँलाई घर परिवारबाट गीत गाएर हिँडेको राम्रो मान्नुहुन्छ?
मान्नुहुन्छ। हजुर, एकदम।
मान्नुहुन्छ।
हजुर
कलाकार बन्न भनेर काठमाडौँ आउनुभयो 5 दिन अगाडि।
हजुर हजुर।
हामी यो काठमाडौँको यो नजिकैको एउटा सुटिङ घरमा छौँ। यो पछाडि सुटिङ हुने घर हो। फेरि यो काठमाडौँ छु भन्छ, फेरि गाउँको घर देखाउँछ भन्नुभयो होला। हामी काठमाडौँभित्रै छौँ, तर यो सुटिङ गर्ने घर हो। अझ भाइसँग चाहिँ यहाँ त्यही अन्तर्वार्ता लिने क्रममा पनि यहाँ भेट भएको हो। फोन गरेरै हैरान कटायो यार यिनीहरूले त मलाई। हजुर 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 हजुर, कुन गीत सुनाउनुहुन्छ?
म चाहिँ कलेजी चरचर भन्ने गीत।
कलेजी चरा चरा,
हजुर।
कति राम्रो गीत। ल सुरु गरौँ त त्यसो भने। सुमन बिटी भाइलाई पनि म बोलाउँछु। तिमी र म जाममाया गीतका गायक हुनुहुन्छ, यता हुनुहुन्छ आज। ल सुमन बिटी हुनुहुन्छ, तिमी र म जाममाया कहीँ टाढा भन्ने गीतको गायक हुनुहुन्छ।
बस्नु दाइ।
भाइलाई पनि स्वागत छ।
नमस्ते नमस्ते सबैजना दर्शकहरूलाई।
कस्तो लाग्यो उहाँको आवाज, ल भन्नु त तपाईँले?
भाइको आवाज मैले अब फ्रेमभन्दा पछाडि बसेर सुनिरहेको थिएँ।
हजुर।
अब एकदमै मिठो गाउनुहुँदो रहेछ, विशेष गरी खेम सेन्चुरीजीको एकदमै ठुलो फ्यान हुनुहुँदो रहेछ है। खेम सेन्चुरी को आवाजमा एकदमै मधुरता छ, त्यस्तै मधुरता भाइको आवाजमा पनि देखियो, एकदमै सुनियो, रमाइलो लाग्यो मलाई त, एकदमै इन्जोय गरिरहेको थिएँ।
ल
भाइको पछि एकदमै सुनौलो भविष्य छ जस्तो लाग्छ मलाई साङ्गीतिक जीवनमा।
ल ल भाइले केही गीत गाउँदै हुनुहुन्थ्यो साँच्चीकै। ल सुरु गरौँ।
हस्।
ल
तिम्रै हातले बुनेको स्वेटर बोटा पनि रहेछ नि दुई थर, कलेजी चर चर।
तिम्रो यति माया लाउँदैन र। बुनेको स्वेटर बुटा पनि रहेछ नि दुई थर, कलेजी चर चर।
कलेजी चर चर।
ओ सानी यति माया लाउँदैन र, तिम्रो यति माया लाउँदैन र। ओ सानी यति माया लाउँदैन र, यति माया लाउँदैन र। धन्यवाद।
आहा, कति राम्रो गीत गाउनुभयो त। ल पऱ्यो कि परेन त नि तपाईँको?
परेको छैन।
परेको छैन।
हजुर,
16 वर्षको झिल्के यति राम्रो स्वर, मान्छे त पछि लाउला नि के रे फेरि?
परेको छैन।
परेको छैन होइन?
नै।
ल पर्न पनि भएन आजै फेरि, आजै त्यतातिर लागियो भने गीत सङ्गीतमा गायक बनिन्न फेरि, नायक पनि बनिन्छ होइन?
हजुर। हजुर, नायक
नायक चाहिँ बनिन्छ।
हो त नि, नायक चाहिँ बनिन्छ।
गायक चाहिँ
हजुर
हामी यहाँ ठ्याक्कै अब माथि आयौँ यहाँ।
काठमाडौँ बस्ने होला नि त अब त बस्नुहुन्न?
अब चाहिँ 2-4 दिनभित्रीमा अब अर्घाखाँची जाने अब म।
जाने, नबस्ने काठमाडौँ?
हजुर, अब पढाइ छ अब।
ए उता छ, उता सकेर आउनुहुन्छ?
हजुर, पढाइ नै। हजुर, पढाइ अब सकेर छुट्टीमा बिदाकोमा।
ए यतै आएर पढाइ हुँदैन?
अब समयले के गर्दै जान्छ, अब समय अनुसार चल्नु पर्यो
हो त नि। ल ल
11बाट चाहिँ अब यता आएर पढ्नुहुन्छ होला भाइले।
हो
सायद, थाहा छैन।
10सम्म त त्यहीँ पढ्नु पर्यो।
हुनसक्छ, +2। ल अब अर्को गीत सुन्न पऱ्यो, यता सुमन बिटीको आवाजमा सुन्न पऱ्यो एउटा। तिमी र म जाम्माया अहिले सुपरहिट बनिरहेको बेलामा यो गीत नसुनी त सुखै भएन नि।
हवस्।
ल
जहाँ गए पनि तिमी र म जामाया गीत सुन्नै पर्यो होइन?
हो त, यत्रो मान्छेले मन पराएका छन् त, अनि त्यही नगाएर अरू के गाउनु? ल
ओके। तिमी र म जामायाको चाहिँ अब मैले तिम्रो पाउले छोएको धुलो पार्ट चाहिँ मैले धेरैजनाले गाएको सुनेको छु। अब अर्को शान्ति दिदीपट्टि परेको पार्ट हो, त्यो गाउँछु म है त।
हजुर लेडिज
लेडिज पार्टपट्टि चाहिँ छ।
ठिक छ।
हे तिम्रो मेरो फोटोको तल कमेन्ट आउन थाल्यो नाइस कपाल, रातो डोरी सिरैमा, तिमी र म जम्मा यहाँकै टाढा, भो नबसौँ पिरैमा, तिमी र म जम्मा यहाँकै टाढा, भो नबसौँ पिरैमा।
रातो डोरी सिरैमा भो नबसौँ पिरैमा, भो नबसौँ पिरैमा।
Thank you so much.
आहा
अब यसै गीतको सर्जक होइन, लय शब्द गर्नुहुने व्यक्ति गोविन्द पङ्गेनी दाई यहीँ साथमा हुनुहुन्छ होइन।
आहा।
अब खरो मिडियाको सञ्चालक पनि हुनुहुन्छ, खरो मिडियालाई दह्रो बनाएर लगिराख्नु भएको छ।
हो, अर्को कुरा भाइको अन्तर्वार्ता मैले फुल उसमा रूपमा चाहिँ खरो मिडियामा आइसकेको छ, सबैजना गएर हेर्नुहोला। सायद यो भिडियो अपलोड अहिले तपाईँले हेरिरहँदा त्यो भिडियो आइसकेको छ, गएर एकचोटि हेर्नुहोला।
भाइको इन्टरभ्यू त हेर्ने कुरो छँदैछ होइन।
छँदैछ।
अब भाइको इन्टरभ्यू एकदमै एकदमै चर्चा चुलिँदै गइसकेपछि अब भाइको नयाँ नयाँ गीतहरू सङ्गीतहरू हामी सुन्न पाउँछौँ, देख्न पाउँछौँ जस्तो लाग्छ।
ल यसैबाट अर्को राम्रो सूचना पनि के छ भने हामी तिमी र म जाममाया भाग 2 को तयारीमा जुटिरहेका छौँ होइन?
एकदमै हामी द्रुत गतिमा तीव्र रूपमा अगाडि बढिरहेछौँ।
हो त नि। म अहिले लगभग एक हप्ता भयो क्रिएसनमै लागेको लागै छु।
हामी डाँडा काँडा घुमेर क्रिएसनमा लागेको लागेको
हो, क्रिएसनमा लागेको लागै छु। बिहान उठ्ने बित्तिकै हार्मोनियम, बेलुका घर जाने बित्तिकै हार्मोनियम, यो बनाए हुन्छ कि त्यो बनाए हुन्छ कि, कति गीतहरू रेकर्ड गर्दै फाल्दै हराउँदै, यो पनि हुँदैन त्यो पनि हुँदैन भन्दै भाग 2 को लागि चाहिँ स्पेसल चाहिन्छ है, चान्चुने गीतले हुँदैन भनेर म खटिएको खट्टै छु। र अब केही दिनमा यो गीत बनिसकेपछि हामी चाहिँ स्टुडियो गएर रेकर्ड गरिन्छ।
पक्कै पनि अब भाग 2 एकदमै स्पेसल हुनेवाला छ। अनि केही एउटा कुरा चाहिँ चेन्ज हुनेवाला छ, सस्पेन्स छ त्यो कुरा चाहिँ है।
के ओ त्यो सस्पेन्स हामी पछि आफै थाहा पाउनुहुन्छ।
भाग 2 को अडियो पार्ट सबै एउटै, अब मेलोडी त चेन्ज भइहाल्छ होइन। अब अडियोमा खेल्नुपर्ने भूमिका हामीबाट हुन्छ, त्यसमा खासै चेन्ज हुँदैन। तर भिडियो पार्टमा एउटा कुरा चाहिँ पक्कै पनि चेन्ज छ, तपाईँहरूले अवश्य देख्नुहुन्छ। हिरो चेन्ज हुनसक्छ, हिरोनी चेन्ज हुनसक्छ, अथवा डाइरेक्टर चेन्ज हुनसक्छ होइन।
पल्सार नै खेल्दै हुनुहुन्छ है फेरि।
ल ठिकै छ, यसमा धेरै कुरा नगरौँ, पछि हुने कुरा हुन्, जे जे हुन्छन् हुन्छन् होइन, त्यसलाई ठुलो कुरा भएन। ल भाइ धेरै धेरै धन्यवाद छ, धेरै आशीर्वाद, राम्रो गर्नु, नडराउनु कसैसित, जसले जे भन्छ गीत गाएर सुनाइदिनु, अगाडि बढ्नु होइन, कसैसित केही नभइकन राम्रो तरिकाले अगाडि बढ्नु। अहिले अर्घाखाँची फर्किँदै हुनुहुन्छ, फेरि भेटौँला अर्कोचोटि आउँदा है त। एउटा गीत सुनाउँ न त ल, जाँदा जाँदै।
जाँदा जाँदै
होइन, ल एउटा गीत सबैजनाले सुनौँ है त। ल ल ल कुन चाहिँ गीत?
हस्। सबैजनाले चाहिँ गाउँ होइन, खेम सेन्चुरी दाईको झ्यालमा पर्दा छ भन्ने
ल सबैजनाले ल है त। ल
हे आज यतै बस बसी जाम के हो यति राम्री मान्छेको नाम के हो झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ बस बसी जाम के हो यति राम्री मान्छेको नाम के हो झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ ओइ नहेर त्यसरी माया सर्दछ। धन्यवाद।
ल भाइको र हाम्रो स्वर नमिल्दो रहेछ कि, उहाँको माथिको नोटबाट हाम्रो तलबाट, हामीले हे नहेर त्यसरी भन्नुपर्ने, भाइले ए नहेर भन्ने हुने रहेछ के।
लो नोटमा गयो,
सो अब भोइस चेन्ज भएपछि बल्ल मिल्दै मिल्दै जान्छ पछि। ल हुन्छ, ल तपाईँसित भेटेर मिठा गीत सुनियो, मिठा बात गरियो होइन। खरो मिडियामा स्पेसल अन्तर्वार्ता आइसक्यो, दर्शकहरूले राम्रो राम्रो कमेन्ट गरिसक्नुभयो होला सायद यति बेलासम्म।
हजुर
होइन। ल हुन्छ, फेरि भेटौँला है त।
हस्, धन्यवाद।
ओके ल
ओके।
हस् ल भाइ, अब आगामी जीवनमा साङ्गीतिक यात्राको शुभकामना।
Bye bye.